संस्कृतिको जगेर्ना त सुसेली नाम राम्रो, संस्कृतिको जगेर्ना त सुसेली नाम राम्रो, सेवा सन्देश मनोरञ्जन उद्देश्य हो हाम्रो, सेवा सन्देश मनोरञ्जन उद्देश्य हो हाम्रो। सेवाभाव जगाइनेछ सन्देश राम्रो दिन्छ, सेवाभाव जगाइनेछ सन्देश राम्रो दिन्छ, जसको नजर पर्छ उसले मनोरञ्जन लिन्छ, जसको नजर पर्छ उसले मनोरञ्जन लिन्छ। नमस्ते। कार्यक्रम सुसेलीको निमित्त प्रतीक्षारत देश तथा विदेशमा रहनुहुने तमाम आदरणीय लोकपारखी मनमुटुहरूमा एक मुष्ट म कार्यक्रम सञ्चालक, कार्यक्रम संयोजक दिनेश भण्डारी, त्यस्तै गरी सदस्यहरू पिताचन्द्र नेउपाने, शान्ति पोखरेल, ईश्वर सापकोटा, सङ्गीता अधिकारी, लक्ष्मी तिमल्सिना लगायत सम्पूर्ण साथीहरूको तर्फबाट एक मुष्टमा लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम त माफी पनि माग्न चाहन्छु, किनभने मैले मेरा आदरणीय व्यक्तित्वहरूलाई धेरै अगाडि बोलाएर धेरै समय कुराएँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अब हामी सुसेली कार्यक्रमको उद्घाटनको चरणमा छौँ। सुसेली कार्यक्रमलाई उद्घाटन गरेर सहयोग गरिदिनु हुनको निमित्त हाम्रो यस संस्थाको प्रधान संरक्षक, त्यसैगरी क्षमादेवी सिन्धु सामाजिक अभियानका संयोजक आदरणीय व्यक्तित्व, अत्यन्तै मनको धनी, सफा मन भएको, हाम्रो संस्थालाई हृदयदेखि नै उहाँले आफ्नै सम्झेर धेरैभन्दा धेरै सहयोग गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि उहाँले हामीलाई यसरी नै अग्रगमनतिर लैजान महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ, त्यो हाम्रो अपेक्षा रहेको छ। हाम्रो प्रधान संरक्षक आदरणीय उमेश श्रेष्ठज्यू लगायत संरक्षक आदरणीय जीवन कुमार भण्डारी, त्यसै गरी हाम्रा संरक्षकज्यूहरू सबैजना यहाँ उपस्थित हुनुहुन्न, त्यसकारण मैले एकमुष्टमा सम्पूर्णलाई सम्झिन चाहेँ। दुईजना प्रधान संरक्षक र संरक्षकज्यू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई विशेष सम्मान व्यक्त गर्दै, त्यसै गरी सम्पूर्ण कलाकारज्यूहरूलाई पनि, अग्रज कलाकार, अनुज कलाकार सबैजना उपस्थित हुनुहुन्छ, सबैजनालाई सम्मान व्यक्त गर्दै सुसेली कार्यक्रमको उद्घाटन गरिदिनु हुनको निमित्त आजका हाम्रा प्रधान संरक्षक, सुसेली कार्यक्रमको प्रधान संरक्षक आदरणीय उमेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दै साथ दिनुहुन सम्पूर्ण संयोजक के अरे संरक्षक, वरिष्ठ कलाकारज्यूहरूलाई पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजका हाम्रा प्रधान संरक्षक, संरक्षकज्यू लगायत सम्पूर्ण वरिष्ठ कलाकारज्यूहरूलाई फेरि पनि विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो क्षमादेवी सिन्धु सामाजिक अभियानका संयोजक आदरणीय व्यक्तित्व उमेश श्रेष्ठज्यू हाम्रो यस संस्थाका प्रधान संरक्षक हुनुहुन्छ। उहाँको विशेष पहलमा आज हाम्रा आदरणीय वरिष्ठ गायक रेशम थापाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यसै गरी उहाँ सँगसँगै हाम्रा वरिष्ठ गायक गायिकाज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले खादा ओढाएर सम्मान गरिदिनु हुनको निमित्त हाम्रो यस संस्थाका सदस्य शान्ति पोखरेल, त्यसै गरी लक्ष्मी तिमल्सिनाज्यूलाई विनम्र अनुरोध गर्दछु। उमेश श्रेष्ठज्यू, संरक्षक आदरणीय जीवन कुमार भण्डारीज्यू, वरिष्ठ सेलो गायक आदरणीय प्रेम लोप्चनज्यू, त्यसै गरी वरिष्ठ लोक तथा दोहोरी गायक आदरणीय सिन्धुको धरोहर रेशम थापा दाई, त्यसै गरी वरिष्ठ लोक तथा दोहोरी गायक आदरणीय सिन्धुको शान घमेश दुलाल दाई लगायत सम्पूर्णलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आदरणीय राजेन्द्र भण्डारी दाई।
त्यसैगरी आदरणीय हाम्रो यस संस्थाका संरक्षक, सरी मैले अघि छुटाइछु, हाम्रो यस संस्थाका संरक्षक हुनुहुन्छ वीरबहादुर भण्डारी दाई, उहाँलाई पनि सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी क्षमादेवी सिन्धु सामाजिक अभियानका साथीहरू सबैजनालाई म क्रमशः नाम बोलाउँछु। हरिशरण श्रेष्ठ, प्रदीप भण्डारी, प्रकाश भण्डारी, राजन पौड्याल मेरो आत्मीय मित्रहरू हुनुहुन्छ। सबैजनालाई सम्मान गरिदिनु हुनको निमित्त म आदरणीय व्यक्तित्व शान्ति पोखरेल र लक्ष्मी पौडेलजीलाई विनम्र अनुरोध गर्दछु। मेरो क्लासमेट पनि हुनुहुन्छ, मेरो एकदम नजिकको मित्र हुनुहुन्छ, सम्पूर्णलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो रेशम दाईको सम्मानको लागि उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी उहाँहरूले हाम्रो संस्थालाई पनि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि विशेष गरी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र रेशम थापा दाईलाई सहयोग गर्ने पनि उहाँहरूले वचन व्यक्त गर्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म ढिला नगरिकन हाम्रो कार्यक्रमलाई छोट्याउँदै लैजाने बाचा गर्न चाहन्छु। हामीले सम्मान पत्र ल्याएका छौँ। हामीले यहाँ जति पनि सम्मान गर्न योग्य व्यक्तिहरूलाई बोलाएका थियौँ, उहाँहरू सबैजना त उपस्थित भइसक्नु भएको छैन। उपस्थित जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनको निमित्त म यसै कार्यक्रम सुसेलीका संयोजक आदरणीय व्यक्तित्व वरिष्ठ लोक तथा दोहोरी गायक दिनेश भण्डारीज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त यसै कार्यक्रम सुसेलीका प्रधान संरक्षक आदरणीय व्यक्तित्व उमेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। यसमा बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 4 स्थायी निवासी तपाईँ श्री उमेश श्रेष्ठज्यूले कार्यक्रम सुसेलीको प्रधान संरक्षक जस्तो गरिमामय पदमा रहेर निस्वार्थपूर्वक विभिन्न आर्थिक तथा सामाजिक क्रियाकलापमा प्रत्यक्ष रूपमा अमूल्य योगदान पुर्याउँदै आउनुभएको सर्वविदित नै छ। तपाईँ नयाँ पुस्ताको लागि त झनै उत्प्रेरक हुनुहुन्छ। आर्थिक क्षेत्रमा पुर्याउनु भएको विशेष योगदान झनै उल्लेखनीय छ। कार्यक्रम सुसेलीलाई अझ उचाइमा पुर्याउन आगामी दिनहरूमा पनि यहाँको अहम भूमिका रहने अपेक्षासहित हाल गर्नुभएको प्रशंसनीय योगदानको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। दिनेश भण्डारी कार्यक्रम संयोजक, विष्णु थापा कार्यक्रम सञ्चालक। सम्मानपत्र ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्व प्रधान संरक्षक उमेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त आदरणीय दिनेश भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु भने सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त कार्यक्रम सुसेलीका संयोजक आदरणीय व्यक्तित्व मेरो दाजु र कार्यक्रम सुसेलीलाई अत्यन्तै माया गर्नुहुने हाम्रो सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सुसेलीको संरक्षक हुनुहुन्छ। उहाँलाई सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनको निमित्त म दिनेश भण्डारी दाईलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय जीवन कुमार भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। हामीले आजका वरिष्ठ कलाकार आदरणीय रेशम थापा दाईलाई पनि सम्मानपत्र प्रदान गर्ने जमर्को गरेका छौँ। म सम्मानपत्रमा लेखिएका कुराहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। विगत लामो समयदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अति प्रशंसनीय छ। नेपाली लोक तथा दोहोरी अनि लोककला साहित्य एवं समग्र सङ्गीतको उत्थान र प्रवर्धन गर्न यहाँले दिनुभएको योगदानको उच्च सम्मान गर्दै कार्यक्रम सुसेलीको समुद्घाटन समारोहको अवसरमा कलाकारिता सम्मान 2081 अर्पण गर्दछौँ। दिनेश भण्डारी कार्यक्रम संयोजक, विष्णु थापा कार्यक्रम सञ्चालक। सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त यसै सुसेली कार्यक्रमको प्रधान संरक्षक आदरणीय उमेश श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त सिन्धुको शान आदरणीय वरिष्ठ व्यक्तित्व, वरिष्ठ लोक तथा दोहोरी गायक तथा सर्जक आदरणीय रेशम थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुनको निमित्त आदरणीय यस संस्थाका संरक्षक मेरो आदरणीय दाई, एकदम मनकारी दाई हुनुहुन्छ, आदरणीय जीवन कुमार भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त वरिष्ठ लोक तथा दोहोरी गायक सिन्धुको शान आदरणीय व्यक्तित्व घमेश दुलालज्यूलाई विनम्र अनुरोध गर्दछु। बेहोरा मैले अघि पढिसकेको छु, फेरि पढ्न नपर्ला कि जस्तो लाग्छ। प्रेम दाईको। त्यसै गरी सम्मान पत्रद्वारा सम्मानित गरिदिनु हुनको निमित्त कार्यक्रम सुसेलीको संरक्षक आदरणीय व्यक्तित्व वीरबहादुर भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु भने सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय चर्चित सेलो गायक प्रेम लोप्चन दाईलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त क्षमादेवी सिन्धु सामाजिक अभियानका आदरणीय व्यक्तित्व हरिशरण श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय चर्चित लोक तथा दोहोरी गायक राजेन्द्र भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त क्षमादेवी सिन्धु सामाजिक अभियानका सदस्य आदरणीय प्रदीप भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त चर्चित लोक तथा दोहोरी गायक आदरणीय कुमार चालिसेज्यूलाई विनम्र अनुरोध गर्दछु। हामीसँग समय अत्यन्तै कम रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र म अत्यन्तै छिटो छिटो कार्यक्रमलाई समापन गर्नेतर्फ लागिरहेको छु र सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त आदरणीय मेरो क्लासमेट पनि हुनुहुन्छ आदरणीय प्रकाश भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको निमित्त आदरणीय चर्चित लोक तथा दोहोरी गायिका सिमरन शाहज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त मेरो आदरणीय क्लासमेट हुनुहुन्छ अत्यन्तै मनको धनी राजन पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु र सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त बहिनी चर्चित लोक तथा दोहोरी गायिका पनि हुनुहुन्छ उहाँ देवकी भण्डारी। कार्यक्रम गर्दै जाने क्रममा हरेक कमी कमजोरी हुने नै गर्छ। त्यो कमी कमजोरीहरूलाई मैले आत्मसात गरेर महसुस गरेको छु। यहाँहरूले पक्कै पनि माफी दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हामी क्रमशः सम्मानको कार्यक्रमलाई जोड्दै जाने नै छौँ। लगभग यहाँ हामीसँग सम्मानपत्र प्राप्त भएअनुसार उहाँहरू उपस्थित हुनुभएको छ भने क्रमशः हामी सम्मान गर्नेछौँ, यदि छैन भने पछि गर्नेछौँ। र मैले भुल्नै नहुने र छुटाउनै नहुने कुरा एउटा छ, हाम्रो यस सुसेली कार्यक्रमका आदरणीय व्यक्तित्व जो संरक्षक हुनुहुन्छ आदरणीय वीरबहादुर भण्डारीज्यू, उहाँलाई हामीले सम्मान पत्रद्वारा आजको लागि सम्मान गर्न सकेनौँ, किनकि हामीले हतारै हतारमा यो तयार गऱ्यौँ। उहाँलाई हामी अर्को एपिसोडमा पक्कै पनि सम्मान गर्नेछौँ, त्यसको लागि क्षमा प्रार्थी छु म। हजुरलाई चाहिँ आज हामीले सम्मान गर्न सकेनौँ। हामीसँग यहाँ सम्मानपत्र प्राप्त भएको छ। सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति सिन्धुपाल्चोकका अध्यक्ष आदरणीय लोक तथा दोहोरी गायक ईश्वर सापकोटाज्यूलाई विनम्र अनुरोध गर्दछु भने सम्मानपत्र ग्रहण गरिदिनु हुनको निमित्त अत्यन्तै राम्री चर्चित लोक तथा दोहोरी गायिका मन्जु महतज्यूलाई विनम्र अनुरोध गर्दछु।
अब हामीले सम्मान गर्ने कार्यक्रम लगभग हुन बाँकी छ, तैपनि बिचमा जोड्दै जानेछौँ। उहाँहरू उपस्थित भएपछि हामी उहाँहरूलाई सम्मान गर्ने नै छौँ। तबसम्मको लागि भने यो उद्घाटन कार्यक्रमलाई उद्घाटन कार्यक्रमको जुन निरन्तरता दिने नै छ पछि, अहिलेलाई भने हामीले वरिष्ठ लोक तथा दोहोरी गायक आदरणीय रेशम थापा दाईलाई हाम्रो क्षमादेवी सिन्धु सामाजिक अभियानद्वारा चाहिँ थोरै भए पनि यसलाई चाहिँ अत्यन्तै धेरै मान्नुपर्छ, किनकि उहाँहरूले हृदयदेखि नै सहयोग गर्न चाहनुभएको छ। सामाजिक सिन्धु सामाजिक अभियानका संयोजक आदरणीय उमेश श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी हरिशरण श्रेष्ठ, प्रदीप भण्डारी, प्रकाश भण्डारी, राजन पौडेलज्यूलाई अगाडि आएर आदरणीय व्यक्तित्व रेशम थापा दाईलाई रकम हस्तान्तरण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु। रकम छ 20,000, टोटल रकम छ 20,000। क्षमादेवी सिन्धु सामाजिक अभियान सफल बनोस्, फलोस् फुलोस्, अझ आगामी दिनमा योभन्दा धेरै सहयोगी हातहरू फैलिरहन् भन्दै सम्पूर्ण सहयोगी मनमुटुहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सुसेलीलाई पनि उहाँहरूले यसरी नै माया गरिरहनुहुनेछ र आगामी दिनहरूमा सुसेलीलाई अब हामीले एउटा बिरुवा रोप्दैछौँ, भविष्यमा फलाउने फुलाउने जिम्मेवारी भनेको हामीले उहाँहरूलाई नै सुम्पिनेछौँ। त्यसको लागि उहाँहरूले पक्कै पनि सुसेलीलाई माया गर्नुहुनेछ र आगामी दिनमा फलाउन फुलाउनको निमित्त विशेष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै अब हामी आदरणीय प्रेम लोप्चन दाईलाई एउटा तामाङ सेलो प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आज विशेष गरी यस सुसेली कार्यक्रम समुद्घाटन कार्यक्रममा सम्पूर्ण पाल्नुभएका अतिथि पाहुनागणहरू सबैलाई, मेरा समकालीन साथीहरू यहाँ रेशम थापा, घमेश दोलाहाल, सबै सबै कलाकार लगायत वाद्यवादक तपाईँको सुसेली टिमलाई उत्तर उत्तरको मङ्गलमय शुभकामना टक्र्याउँदै म एउटा सेलो गीत राख्न चाहन्छु। ल सो सबैजना रमाइलो गरौँ है। यस हाम्रो सुसेली कार्यक्रम विश्वभरि जहाँ रहे पनि तपाईँहरूले मजाले इन्जोय गर्नुहोला। बाँचुन्जेलसम्म रमाइलो गर्नुपर्छ सबैले। हसन सरदो मन बरदो यो मन बरदो दिल बरदो यो मन बरदो दिल बरदो माथि माथि सैलुङ डाँडामा माथि माथि सैलुङ डाँडामा चितुवाले कोरेको चितुवाले कोरेको ठेकीको दैमै अर्काको ऐमै झन्नै मैले चोरेको ठेकीको दैमै अर्काको ऐमै झन्नै मैले चोरेको। हसन सरदो मन बरदो यो मन बरदो दिल बरदो यो मन बरदो दिल बरदो यसपालिको लोछारमा यसपालिको लोछारमा घरलाङा घरलेङा रोटेको पिङ घरलाङा घरलेङा रोटेको पिङ आराम घरमा गयो भने दोसोदी गहना दिउले भैँसीको सिङ हाम्रो त घरमा गयो भने दोसोदी गहना दिउले भैँसीको सिङ। लसो हसन सरदो मन बरदो यो मन बरदो दिल बरदो यो मन बरदो दिल बरदो सल्ले भुमलो गोटपानी सल्ले भुमलो गोटपानी तिस्ता काँगडा कालापानी तिस्ता काँगडा कालापानी अर्काको सस्नी छुन्दै चुन्न मिलमरिङ बर्बा ngलबानी अर्काको सस्नी छुन्दै चुन्न मिलमरिङ बर्बा ngलबानी। हसन सरदो मन बरदो यो मन बरदो दिल बरदो यो मन बरदो दिल बरदो गैगो त गोबर सो बरला गैगो त गोबर सो बरला जसो परला सोएटारला जसो परला सोएटारला जारीमा पारे म पर्ला दोसती सौदामा पारे तो पर्ला जारीमा पारे म पर्ला दोसती सौदामा पारे तो पर्ला जारीमा पारे म पर्ला दोसती सौदामा पारे तो पर्ला जारीमा पारे म पर्ला दोसती सौदामा पारे तो पर्ला जारीमा पारे म पर्ला दोसती सौदामा पारे तो पर्ला सौदामा पारे तो पर्ला सौदामा पारे तो पर्ला सौदामा पारे तो पर्ला। लस्सो धन्यवाद, धन्यवाद, एकदम थुजेचे धन्यवाद।